पहिलेको मेयरहरू चाहिँ अब कुर्सीमा चुम्बक लागेको जस्तो के अरे बसिराख्ने। अहिलेको मेयर चाहिँ हाम्रो मेयरले चाहिँ हामी जनतालाई पनि जगाए, सब
कतिजनाले खुट्टा तान्ने भइरहेछ होइन, तर सबैजना जनता मिलेर होइन तान्नेलाई चाहिँ पछि बनाउनु पर्यो होइन।
धराने जनताको पानीको लागि धरान बाहिरको मान्छे आएर बेलबारी उता कता झापा मोरङको मान्छे आएर श्रमदान गरिराख्नु भएको छ।
यहाँ सघाइरहेको छ।
हिजो म उद्योग मन्त्रीलाई भेट्न गएको थिएँ, पैसा मागिरहेको छु साबुन फ्याक्ट्रीको लागि। तर उहाँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने नि, हर्क साम्पाङ एउटा व्यक्तिले उपमहानगरको मेयरमा चुनाव जितेको छ नि होइन, केही क्षमता त होला नि उसँग होइन र? एउटा व्यक्तिले है तपाईँको चाहिँ नि दुनियाँ सङ्गठन भएको तपाईँको चाहिँ नि पार्टीहरूलाई मात भएर चुनाव जित्यो।
योजना
देखिने काम यो ट्याङ्की देखिँदैन र पकुवा देखिएन,
होइन, उहाँहरूको जनप्रतिनिधि, यहाँहरूको जनप्रतिनिधि
के देखाउनु पर्ने हो, म केही बुझ्दिनँ हौ। यो धारा, यो फ्याक्ट्री के के सबै बन्द, के अरे विद्यालयहरू बन्द गरेर ठुलो टावर बनाउँ त म।
होइन, उहाँहरूको विषय उहाँहरूको।
यहाँभन्दा अगाडिका नेताहरू पनि धरानमै आएर 5 पल्ट भइसक्यो भोट दिएको। अब यस्तो चिनजान पनि थिएन, केही पनि थिएन। आज नमस्ते गऱ्यो, भोलिपल्टदेखि 12 पल्ट नमस्ते गरेर पनि चिनिएन। उहाँ अघि लाग्नु भएको छ र त हामी पनि यहाँनिर आएको। अब यहाँ अहिले आजभन्दा कुनै पनि यस्तो सार्वजनिक कामहरूमा, यो कामहरूमा कोही पनि धरानका मान्छेहरू आएर कसैले ढुङ्गा बोकेनन् होला, कसैले के गरेन होला, किनभने मान्छे राम्रो भएको कारणले हो नि त।
लुकेर हिँड्नुभयो सबैजना, लुकेर बसेर पहिले चुनावमा एकजना पनि मान्छे ननिस्किँदा पनि सबै हर्क साम्पाङको दिलमा बसेका थियौँ।
हाम्रो नेताहरू चिनेको त उही ढोग्न आएको दिन मात्रै चिन्छौँ कि, नभएदेखि त चिनेकै देखेको थिएन।
उहाँ ढोग्न नै आउनु भएन। मैले चाहिँ कसरी चिनिन्छम्म नमस्ते गरेँ, नगरपालिकामा गएर नमस्ते नमस्ते सर, म यस्तो काममा आएको भन्दा अब यतापट्टि फर्केर नचिने जस्तो गरेँ, त्यति हो आज।
त्यही त बोलुवाको।
अब पब्लिक पनि धरानको अलिकति सुबानी खालकै छन् होइन। एक दुई दिन पानी आएन भनेर मन मजाले गाली गर्नु पायो भने उनीहरूले पुग्यो होइन।
मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला भटखोला गाउँपालिका, चाइनाको सिमानामा पर्छ। अनि
कसरी तपाईँ यहाँ आइपुग्नुभयो, कसले भन्यो, प्रेरित कसरी भयो तपाईँलाई यहाँ आउनुपर्छ भन्ने?
होइन, अब।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकवृन्द, निसाने खोलामा खानेपानीका विभिन्न संरचनाहरू के कस्ता हुँदैछ त्यो सम्पूर्ण दृश्य आजको यो भिडियोमा देखाउनेछु। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलमा जोडिनुहोला। आजको भिडियो यसरी सुरु हुन्छ।
हाँसी खुसी छ, रमाइलो छ हाम्रो। जे होस् एउटा मेयरले चाहिँ अहिले हामीलाई एउटा बाटो देखाइदिनु भएको छ। पहिलेको मेयरहरू चाहिँ अब कुर्सीमा चुम्बक लागेको जस्तो के अरे बसिराख्ने। अहिलेको मेयर चाहिँ हाम्रो मेयरले चाहिँ हामी जनतालाई पनि जगाए सबलाई होइन, हामी हाँसी खुसीमा। अब किनभने अब एउटा खानेपानी भनेको चाहिँ हाम्रो के अरे एउटा अमृत सरह हो होइन। यसलाई चाहिँ हामीले सबैले चाहिँ मिलेर अब यसको चाहिँ निर्मूल गर्ने हामी कोसिसतिर जाँदैछौँ। ल अब हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद छ र हामी सबै काम गर्ने के अरे श्रमदान गर्नेहरूलाई पनि सबैलाई चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ धेरै धेरै खुसी छौँ। अब फरक छुट्याउनु पर्दाखेरि पहिलेको मेयर भनेको उनीहरूलाई चाहिँ अब कुर्सीमा चुम्बक टाँसिएको जस्तो र अहिलेको मेयरलाई चाहिँ अब हौसला खुसी होइन। अब यतिमा चाहिँ हामीले छुट्याउने के अरे देख्यौँ, छुट्यायौँ होइन। अहिले अब उहाँ पनि हामीसँगै खटिराख्नुहुन्छ, हामीसँगै सबै के अरे आइराख्नुहुन्छ, हामीलाई पनि हौसला खुसी दिनुहुन्छ। यस्तो भए पो देशमा विकास हुँदै जान्छ। अब कुर्सीमा बसेर मात्रै विकास त हुने होइन, होइन? हामीलाई देखाउँदाखेरि हामीले त यस्तो यस्तो गर्नुपर्छ धरानको लागि भन्दाखेरि उहाँहरूले चाहिँ के अरे हामीले त धेरै नै के अरे हामी भित्री मनदेखि नै खुसी छौँ भन्दै ल हस् त म यति नै भन्दै अब कामतिर लाग्दैछु। हस् त, धन्यवाद।
मलाई त एकदम खुसी लागिरहेछ सबैले गर्नु पाउँदा होइन, धेरै खुसी लागेछ।
धेरै खुसी हुनुहुन्छ।
हजुर, कतिजनाले खुट्टा तान्ने भइरहेछ होइन, तर सबैजना जनता मिलेर होइन तान्नेलाई चाहिँ पछि बनाउनु पर्यो होइन। हजुर।
सर्वप्रथम हाम्रा आदरणीय विकासप्रेमी जनप्रतिनिधि हाम्रा मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र त्यसै गरिकन धरान उपमहानगरपालिकाका सम्पूर्ण हाम्रा नगरवासीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरानदेखि बाहिर रहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, हामी सबैलाई थाहा छ हामी संसारमा आएको छौँ, यो संसार हामीले छोडेर जानुपर्छ। त्यही भएर समाजको पक्षमा, राष्ट्र पक्षमा, समृद्धि विकासको पक्षमा राम्रो काम गरौँ, असल काम गरौँ। किन भन्दाखेरि यो संसारमा आएको छौँ, यो संसार छोडेर जानैपर्छ, चाहे धनी होस्, चाहे मिडल फ्यामिली होस्, चाहे गरिब होस्। त्यही भएर यतिखेर हाम्रा आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको चाहिँ नेतृत्वमा पकुवा खोला अपार सफलता पछाडि यतिखेर हामी धरानको उपमहानगरपालिकाको ओसो पार्कदेखि माथि निसाने खोलामा छौँ भने धरानबाट र विभिन्न ठाउँबाट यसरी श्रमदान गर्नु आउनुभएको छ आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानवासीज्यूहरू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही सानो टेवा पुग्छ कि भनेर म लगायत हाम्रो साथीहरू पनि आउनुभएको छ र हामीले ढुङ्गाहरू पनि उचालेर यसरी हामीले एउटा सानो श्रमदान आफ्नोबाट गरिरहेको छौँ। र त्यसै गरिकन जति पनि श्रमदान गर्नुभएको छ सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आवाज मिडियाका हाम्रा पत्रकार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य नधनु सबैको जय होस्। नमस्कार।
दर्शक महानुभाव, यति बेला धरान नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यो निसाने खानेपानी को यो निर्माण स्थलमा यति बेला आइसक्नु भएको छ दर्शक महानुभाव। र हामी देख्न सक्छौँ उहाँलाई सायदै यो सर्दु खोला बढेको कारणले गर्दाखेरि उहाँले आफ्नो जुत्तालाई हातमा बोकिरहनु भएको छ र उहाँले खाली खुट्टा हिँडिरहनु भएको हामीले देखिरहेका छौँ दर्शक महानुभाव। र उहाँले सँगसँगै बालुवा पनि एक बोरा आदि चाहिँ लिएर आउनुभएको हामीले तपाईँहरूलाई दृश्य देखाएँ दर्शक महानुभाव। र यति बेला जहाँ इन्ट्याङ्क निर्माण भइरहेको स्थलतर्फ, संरचना निर्माण भइरहेको स्थलतर्फ चाहिँ उहाँ जाँदै हुनुहुन्छ दर्शक महानुभाव। दर्शक महानुभाव, हामी देख्न सक्छौँ मेयर साहबलाई यति बेला उहाँ यो निसाने खोलामा बनिरहेको यो ट्याङ्की निर्माण स्थलमा यति बेला आउनुभएको छ। दर्शक महानुभाव, यति बेला 1:30 बजेको छ यो दिनको। उहाँ सायदै मलाई लाग्छ यहाँको अवस्था कस्तो छ, कसरी अगाडि बढिरहेको छ, त्यो अनुगमनको लागि हेर्नको लागि पक्कै पनि उहाँ आउनुभएको हुनसक्छ कार्यकक्षबाट नै, मैले त्यो बुझिरहेको छु दर्शक। र आज जसरी हिजो तेस्रो दिन यो निसाने खोलामा जनश्रमदान गर्न आउनुहुने जहाँ दाताहरूको सहभागिता थियो, आज चौथो दिन झनै धेरै बढेको अवस्था यहाँ हामी देखिरहेका छौँ दर्शक महानुभाव। र पक्कै पनि यो सहभागिता, यो उपस्थितिले विकास को लागि चाहिँ जुट्न तयार छ, हामी तयार छौँ भन्ने एउटा सन्देश यति बेला यो सहभागिताले प्रष्टै रहेको छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यति बेला हामी जुन इन्टेक बनिरहेको छ यो हिजो तेस्रो दिन जुन इन्टेक बनेको थियो, जुन इन्टेकमा तल ढलान गरिसकिएको अवस्था छ, इन्टेक ढलान गरिसकिएको अवस्था छ दर्शक महानुभाव। र अब यसलाई अनुगमनको लागि हेर्नको लागि चाहिँ यति बेला मेयर साहब नगर प्रमुख कार्यकक्षबाट यसलाई हेर्नको लागि म आउनुभएको छ। र यो तेस्रो दिन हिजो ढलान भुइँ ढलान गरिएको छ भने आज अब सम्भवतः चारैतिर ढलान गरिन्छ होला सायद, मलाई लाग्दैछ। के हो त्यो पक्कै पनि भरे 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 थाहा हुनेछ। दर्शक महानुभाव, यति बेला धरानेवासी दिदीबहिनीहरू गिटी उत्साहका साथ उहाँले कुटिरहनु भएको छ। र अब यति बेला हामी उँधो झर्दैछौँ जहाँ खोलामा ढुङ्गालाई एक ठाउँदेखि अर्को ठाउँ स्थानान्तरण गर्नको लागि धरानेवासीहरू यति बेला श्रमदान गरिरहनु भएको छ। यो श्रमदान अघि पनि मैले भने पक्कै पनि विकासका लागि धरानेवासीहरू चाहिँ पक्कै पनि भएको छ भन्ने कुरा चाहिँ हामी यस जनसहभागिताबाट हामी हेर्न सक्छौँ दर्शक महानुभाव।
रमित लाग्छ, घरमा बस्नु मन लाग्दैन। अब यस्तो प्रोजेक्ट गर्दै गर्दै उता महाकालीसम्म पुग्नुपर्छ होला।
पुगौँ कहाँसम्म पुग्ने? 5 वर्षसम्म निरन्तर जाने हो, 10 वर्ष लम्बाउने हो। अब चाहिँ
खै के भन्नुहुन्छ भन्नुहुन्छ।
कहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म जाने विकासको लागि भने।
महाकाली भन्नुहुन्छ मेरो साहबले, विकासको लागि महाकालीसम्म पुग्नुपर्छ।
अब हामी नि ऊ त्यो पल्लो खोल्साबाट पनि यस्तो पानी ल्याउँछौँ क्या, त्यहाँबाट माथिबाट ऊ त्यहाँबाट पल्लोबाट ल्याएर यहाँ ट्याङ्कीमा राख्छौँ। एउटा ट्याङ्की ऊ पर हो हाम्रो, हामीले खाने पानीको ट्याङ्की
अघि त त्यत्रो खोला बगेको थियो
कहाँ यो यसमा कि पानी
झर्ना खिच्नु त भने भ्याइएन।
ए यहाँ अघि पानी आउँदा
त्यत्रो झर्ना थियो कि जानु भनेको त सुक्यो।
कहाँनिर
यहाँ
ए ओभरफ्लो
तर पानी सबैले आएको छैन भनेर भन्छ मलाई।
होइन। अनि यसरी चाहिँ नि अब सयौँ हजारौँ जनता अनि बाहिरबाट पनि रमित लाग्दो भइरहेछ क्या है।
हजुर हजुर हजुर
धरान बाहिरबाटसम्म आउनुहुन्छ, यहाँ को पो आउनु भएको छ, यहाँ विदेश के अरे ऊ धरान बाहिरबाट उहाँ हो कि को आउनु भएको छ होइन।
हजुर हजुर
यहाँ श्रमदान धराने जनताको पानीको लागि धरान बाहिरको मान्छे आएर बेलबारी उता कता झापा मोरङको मान्छे आएर श्रमदान गरिराख्नु भएको छ।
यहाँ सघाइरहेको छ, यहाँ सघाइरहेको छ।
अनि अचम्म लाग्दो यो छ स्थिति होइन।
हजुर
अनि अब यहाँ हामीले दुई चारवटा बिजुलीहरू यसो बालेर देखाइसकेपछि त ओहो भन्नुहुन्छ है। पछि अब मेरो प्लान चाहिँ मैले अघि पनि भने माथि ठुलो जलकुण्ड बनाउँछौँ, त्यहाँ हामी पानी स्टोर गर्छौँ, त्यहाँबाट पाइपहरूमा सर र यहाँ माथिसम्म झार्छौँ, त्यहाँ एउटा टर्बाइन घुम्छ, त्यहाँ फेरि पोखरी हुन्छ, त्यो पानी बाहिर बग्दैन है, टर्बाइनमा घुम्छ, टर्बाइनले जेनेरेटर घुमाउँछ, त्यहाँदेखि त्यो घुमाएर निस्केको पानी फेरि पोखरीमा भेला हुन्छ, त्यो पोखरीबाट फेरि यहाँ तल टर्बाइन घुम्छ होइन, जेनेरेटर घुम्छ।
हजुर हजुर पोखरीमा झार्छ।
अनि मैले देख्दै गरेको कल्पना क्या, अनि त्यो जेनेरेटरहरूले बिजुली उत्पादन गर्छ, त्यो बिजुली हामी धरानमा बाल्छौँ, यो विद्युत प्राधिकरणकै बाल्दैनौँ यिनीहरू।
हजुर भनेपछि यहाँ हजुर मेयर साहबको यो 5 वर्ष कार्यकालमा धरानको 50%।
ए अब चाहिँ नि अर्को फेरि म तपाईँलाई भनौँ, हिजो म उद्योग मन्त्रीलाई भेट्न गएको थिएँ, पैसा मागिरहेको छु साबुन फ्याक्ट्रीको लागि।
हजुर हजुर ए हजुर
अब उहाँले दिनुहुन्छ होला, दिनु भएन भने हामी आफै पनि बनाइहाल्छौँ, फेरि के छ र हामीलाई होइन। डाङ डाङ र डुङडुङ बनाउने हो। अनि तपाईँको चाहिँ नि साबुन फ्याक्ट्रीमा काम गराउनुपर्छ बिचरा दिदीबहिनीहरूलाई होइन, यसो चाहिँ नि त्यहाँ काम गर्ने, अनि सबै लगानी सरकारको हुन्छ होइन, व्यक्तिको एक रुपियाँ पनि हुँदैन। अनि उत्पादन भएको साबुन हामीले नै किन्छौँ, किनेको पैसा सबै नगरपालिकामा भेला हुन्छ है। एवं रीतले हामी सुरुमा साबुन बेसार भन्दामा साबुन खोल्नुपर्ने रहेछ। सुरुमा साबुन खोल्छौँ, बेसार खोल्छौँ, अनि कपासको पनि कुरा मैले यसो विचार गर्दैछु।
सुरुमा साबुन
कपासको त्यो यसो कान कोटाउने इयरबडहरू है, घर घरमा अब काम हामी दिन्छौँ जनतालाई।
धरानवासीलाई,
घर घरमा हो काम ल्याइदिने, घरमा गर्छन्, नगरपालिकाले भेला गर्छ है। त्यसरी चाहिँ हामी अगाडि जाउँ।
धरानवासी अब लुडो खेलेर चेस खेलेर बस्नु पर्दैन, त्यस्तो दिन गयो।
बस्दैन बस्दैन बस्दैन, अब बस्नै बस्छन् त्यो पनि होइन, बस्नै बस्छन्, जबरजस्ती छैन।
हजुर, तर स्वरोजगार बनाउनुहुन्छ,
तर अब काम गर्छु भन्नेलाई चाहिँ म एकदमै धेरै बिजी राख्छु। अब निर्णायक काम कस्तो?
ठोस काम। जस्तै धरानमा आएर जस्तै एउटा पार्क भयो, ठुलो एउटा भवन भयो, यस्तो उहाँको भनाइ थियो।
पानी, खानेपानीको मुहान थप्नुभन्दा ठुलो र पार्क हो, यही कुरा बुझिँदैन क्या हामी, यहीँ बुझिँदैन।
हजुर, हो त्यो त उहाँहरूको बुझाइ के हो।
टावर बनाउनुलाई विकास भन्छ है, कहाँ टावर बनाउनु विकास हो?
हजुर हजुर
स्वागतद्वार बनाउनु विकास अरे होइन नि, पानीको मुहान थप्नु विकास हो है, रोजगारी सिर्जना फ्याक्ट्री खोल्नु विकास हो होइन।
हजुर,
यी पो त त्यो टावर विकास हो, त्यो पनि विकास त हो, तर त्यत्रो महत्त्व राख्ने विकास होइन क्या। त्यसले गर्दाखेरि अब के भन्नुहुन्छ भने उहाँहरूलाई त त्यस्तै लाग्छ है।
आवश्यकताको आधार
अब उहाँहरूले खासमा मेरो क्षमता उहाँहरूले बुझ्नै भएको छैन क्या। तर उहाँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने नि, हर्क साम्पाङ एउटा व्यक्तिले उपमहानगरको मेयरमा चुनाव जितेको छ नि होइन, केही क्षमता त होला नि उसँग होइन र?
धेरै क्षमता भएर जित्नुभयो।
ल हाँसौँ, यही हो हाँस्ने बेला है, केही त होला नि त उमा है।
हजुर, त्यो भिडियो हामी पोस्ट गर्छौँ।
एउटा व्यक्तिले है तपाईँको चाहिँ नि दुनियाँ सङ्गठन भएको तपाईँको चाहिँ नि पार्टीहरूलाई मात खुवाएर चुनाव जित्यो, केही क्षमता त होला उमा, केही भिजन त होला।
हजुर, त्यही भिजन भएर धराने जनतालाई यहाँलाई जिताउनु भयो।
बिस्तारै देखिन्छ, बिस्तारै देखिन्छ। अब उहाँहरूलाई पत्याउनु हुन्न,
हजुर
अब अहिले बिस्तारै त हो त, यहाँ भन्ने बित्तिकै 2 महिनामा त उहाँ माथिबाट हुँदैन।
नपत्याउनु पाइन्छ, नपत्याउनु यस्तो छ, यस्तो छ, नपत्याउनु पाइन्छ, नपत्याउनु
हजुर,
हो त
पाइन्छ।
मेयर साहब, यसो भए यहाँले यो पहिले धराने जनतासँग जोडिएका दैनिक उपभोग्य सामग्री यो समस्यालाई हल गर्ने, त्यस पछाडि त्यस्ता ठोस निर्णय, ठोस काम अथवा देखिने कामहरू पनि गर्ने यहाँको योजना
देखिने काम यो ट्याङ्की देखिँदैन र पकुवा देखिएन,
होइन? उहाँहरूको जनप्रतिनिधि उहाँहरूको बुझाइ चाहिँ त्यस्तो रह्यो।
के देखाउनु पर्ने हो? म केही बुझ्दिनँ हौ,
अब हामीले पनि भनेको छौँ विकासको काम भनेको अहिले यहाँले योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ, विकासमा जोड्नु भएको छ धरानवासीलाई।
के देखाउनु पर्ने हो? अनि विकास होइन, विकासे काम भनेको चाहिँ के हो भनेको तपाईँलाई प्रश्न सोधेर ल भन्नु, के हो विकासे काम?
मलाई भन्दा पनि यहाँकै जनप्रतिनिधिले भन्नुभएको छ विकासको काम भनेको चाहिँ ठुल्ठुलो यहाँले भन्नु टावर, भवन, यस्तै यस्तै बाटो होइन?
एकछिन न, उहाँको प्रश्न सोधौँ न। ठुलो, ए ठुलो ठुलो टावर बनाउँ त हामी।
हो त्यस्तो उहाँहरूको बुझाइ त्यो रहेछ भनौँ न।
यो धारा सुन्नु न एकछिन न दिदी, यो धारा, यो फ्याक्ट्री के के सबै बन्द, के अरे विद्यालयहरू बन्द गरेर ठुलो टावर बनाउँ त म,
बुढी मान्छेको उसमा भन्छु कि
होइन, उहाँहरूको बुझाइ
ठुलो टावर बनाउँ 5 वर्ष लगाएर।
हाम्रो भनाइ होइन मेयर साहब, होइन? ठिक छ, यहाँले गर्दै जानुभएको छ, कर्मी रूपमा त गर्नुहुन्छ भन्ने आशा विश्वास छ।
यो यस्तो छ, विकास भन्ने कुरा चाहिँ जनताको भावना, इच्छा र आवश्यकता अनुसारको कामलाई विकास भन्छ क्या है।
हजुर हजुर हजुर,
खानेपानी जनताको आवश्यकता हो कि होइन? हो भने त्यो हो विकास, होइन र?
आवश्यकता ठुलो आवश्यकता हो
भनेपछि हामीलाई त्यसो भन्नुहुने जनप्रतिनिधिले यो भिडियो हेर्नुहुन्छ र कुरा बुझ्नुहुन्छ।
टावर त धराने जनताको आवश्यकता होइन, होइन?
हजुर, पहिला
टावर नचढी पनि उसको दिन चल्छ होइन, तर खानेपानी बिना त दिन चल्दैन।
हजुर पहिलो खानेपानी। हजुर,
यो खानेपानी भनेको सबैले सानो ठुलो घर भएको परदेशी सबैले खाने हो।
त्यसले गर्दा ल मैले त्यति भनेको, दिदीलाई सोध्नु।
अब टावर भनेको चाहिँ अब अहिले चाहिँ अब सबैजनालाई साथीहरूलाई कस्तो लाग्छ म जान्दिनँ। अब म एउटा नबुझ्ने पढालेखा पनि नभएको कारणले चाहिँ म चाहिँ के बुझ्छु भने यहाँभन्दा अगाडिका नेताहरू पनि धरानमै आएर 5 पल्ट भइसक्यो भोट दिएको। अब यस्तो चिनजान पनि थिएन, केही पनि थिएन। आज नमस्ते गऱ्यो, भोलिपल्टदेखि 12 पल्ट नमस्ते गरेर पनि चिनिएन होइन। अब यो कहाँ के गर्ने कहाँ के गर्ने भन्दा उनीहरू ठुल्ठुलो यस्तो यस्तो के बनाउने हामी जानेनौँ पनि देखेनौँ पनि। हामी सानातिना परदेशी भाडामा बस्ने मान्छेले त्यस्तो देखिनौँ पनि। अब अहिले त 2 महिना भएको छैन, देखिँदैछ फलाना ठाउँमा यो आउँछ, फलाना ठाउँमा यो हुन्छ। यो पानी भनेको सानोतिनो सबैलाई आवश्यक कुरा हो होइन। त्यस पछाडिको आवश्यकहरू कुन कुन कहाँ कहाँनिर छ अब खोज्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। उहाँलाई राम्रो देखिरहेको छौँ, त्यति हो मैले देखेको। अब 5 वर्षको अवधिभरिमा उहाँले 2 महिनामा यति गर्दै हुनुहुन्छ भने गर्नुहुन्छ होला नि त। अब बाँकी छ दिनहरू छन् होइन।
गर्नुहुन्छ पनि होइन, गर्छौँ होला भन्नु पर्यो।
अब
ए उहाँले मात्रै गर्ने हो,
उहाँ अघि लाग्नु भएको छ र त हामी पनि यहाँनिर आएको।
बाटो देखाउनु
अब यहाँ अहिले आजभन्दा कुनै पनि यस्तो सार्वजनिक कामहरूमा, यो कामहरूमा कोही पनि धरानका मान्छेहरू आएर कसैले ढुङ्गा बोकेनन् होला, कसैले के गरेन होला, किनभने मान्छे राम्रो भएको कारणले हो नि त, होइन?
हामी गर्ने वाला थियौँ, उहाँले आँट नगरेको थियो भने सबै मिलेर गर्ने र त।
मैले चाहिँ त्यस्तो बुझेँ है भाइ।
उहाँलाई के उहाँलाई चाहिँ चिल्लो कारमा हातमा हिँड्नु मन थिएन र अरूले हिँड्दाखेरि
अब गलत भयो राम्रो भयो म जान्दिनँ होइन, मैले चाहिँ त्यस्तो बुझेँ, राम्रोलाई राम्रै बुझ्नु पर्छ।
हामीले गर्थ्यौँ, हामी आफै आफै गर्थ्यौँ भने त जहिले गरेकै हुन्थ्यौँ नि।
गरिहाल्थ्यौँ नि, तर किन होइन आफू आफू नै गर्नु पर्यो।
खै त अनि
तर यस्तो आयोजना र यो योजना थिएन नि त नि, यो आइडिया दिएकै थिएन कसैले।
आइडियामा अगाडि बढिदिनु भयो, आइडियामा अगाडि बढिदिनु भयो नि त।
यहाँ गर्नुपर्छ, त्यो काम गर्नुपर्छ भनेर उहाँले अगाडि लागिदिनु भयो, गरिदिनु भएर नै हामीले देख्यौँ, नभए त हामी देख्दैनौँ।
अब चुनाव जित्ने मान्छे, अबको चुनाव जित्ने मान्छे सानो हुनु पर्यो।
योभन्दा अगाडि 15 वर्ष अगाडिसम्म यस्ता नेता कति अगाडि गरेर 12पल्ट नमस्ते गरेर गएर लु न लु भनेर भन्दाखेरि भोलिपल्ट एउटा केही पाइएन भन्ने, के अरे केही गरेको देखेको छैन हामीले।
हिजोको चुनाव जित्ने मान्छे ठुलो थियो, अब जनता ठुलो हो। अहिले चुनाव भोट हाल्ने मान्छे ठुलो।
अब आज देखिँदैछ, यही त हो नि। उहाँले अगाडि लाग्दाखेरि सबै जनता पछि लागेर गर्ने हुन्। योभन्दा अगाडि कोही खोइ कसैले बोलाउँदैन थियो, केही भनेको थिएन, त्यही हो।
कुनै मेयरले यो योजना देखाएको थियो गर्नु, आफूले गर्नुपर्दछ भन्ने खालको कुरा म
योभन्दा अगाडिका मेयरहरू चाहिँ
हजुर,
कसैले जानकारी पाएको थियो?
यस्तो काममा किन अग्रसर हुनु भएन होला जस्तो लाग्छ?
पाएको थिएन,
आफू आफू दिइहालेको थियो होइन, महरूको पाला नि आफू आफू दिइहालेको।
अब यस्तो काममा किन अग्रसर हुन् भने उहाँहरूले कहाँ कहाँबाट योजना गरेर धेरै पैसाहरू यो हुन्थ्यो। अब ठुल्ठुलो कता एडिबी कता कुनै के कता खानेपानी त्यस्तो कहाँबाट निक्लिन्छ त्यो थाहै थिएन। अब पैसाले सबै थोक लगाउने गर्थे। त्यही अब त्यो त्यतिखेर हामीलाई केही थाहा हुँदैन थियो। अहिले त अब यहाँनिर कति राम्रो पानी छ, यहाँ यस्तो बनायो भने यो सधैँभरिलाई हुने रहेछ। एक दिनको कामले, दुई दिनको कामले, एक वर्षको कामले यो जिन्दगीभरिको यहाँनिर हुने रहेछ। सार्वजनिक काम भनेर न गरेको, यो पुस्तौँ पुस्तालाई हुने रहेछ भनेर उहाँले देखेर न गर्नुभयो।
पुस्तौँ कैयौँ पुस्ताका लागि त्यो भन्नु
अनि हामी पछि लाग्यौँ, सबैजना दाजुभाइ दिदीबहिनीहरू पछि लाग्नुभयो भयो। उहाँ अघि लाग्नु भएर न पछि लागे, नभए त लाग्ने थिएनन्।
लाग्ने थिएन नि, लागेको भए अहिलेसम्म लागिहाल्थ्यो।
आजभन्दा अगाडि त कोही लागेनन्,
अन्त कोनी के जातिमा बाटोमा पैसा तिरेको भनौँ, कोनी के जाति
त्यति नै। त्यहाँभन्दा त बुझेकै छैन।
हामीले बुझ्ने यति हो होइन।
पानीमा तिरेको भन्यो, कोनी के जातिको कर तिरेको भनौँ, हामीसँगै पैसा उठायो अनि लगानी गरेको खोइ त।
यो करको कुरा त बाँकी छ, पछि गर्नुपर्छ।
अनि हाम्रो सरहरूले यत्रो यतिका वर्षसम्म
हजुर,
यो देखाएकै थिएन, त्यो ढल्का देखाएकै
लगानी देखाएको थियो त?
करको
थिएन नि त, थिएन नि
थिएन, यो खालको समस्या
कुरासम्म त अब त्यहाँनिर
त।
देखाएकै थिएन।
त मैले
अब सबैभन्दा ठुलो कुरो जुन प्रतिनिधिले जितेर अघि बढेपछि जनता त त्यसै लागिहाल्छ नि। अब कालो कार मात्रै खोजेर त भएन नि त, सिकाउने मान्छे चाहियो नि त।
सिकाउने मान्छे नभए
घरमा पनि त हो, घरमा पनि बाउआमा छोराछोरी हुन्छ, गार्जेनले नसिकाए त छोराछोरीले सिक्दैनन्।
चिल्लो कार चिल्लो
अनि त्यही हो, हामीले देखेको चाहिँ त्यही हो। अब लुकेर हिँड्नुभयो, सबैजना लुकेर बसेर पहिले चुनावमा एकजना पनि मान्छे ननिस्किँदा पनि सबै हर्क साम्पाङको दिलमा बसेका थियौँ। अब जिताइयो आइयो, अब केही हुन्छ कि भनेरै आइयो नि त।
हामीले त नेता चिनेको, हाम्रो नेताहरू चिनेको त उही ढोग्न आएका दिन मात्रै चिन्छौँ कि,
भनेको भनेको हर्क साम्पाङलाई मात्रै हो,
उहाँ ढोग्न नै आउनु भएन।
नभएदेखि त चिनेकै देखेकै थिएन, देखेकै थिएन।
मैले चाहिँ कसरी चिनेको उहाँलाई भने त्यो टेम्पूमा खुरु खुरु यो पत्रिका त्यो एउटा यो फ्याल्दै फ्याल्दै जाँदाखेरि यो लौरो को रहेछ भनेर भन्दा फेस टु फेस देखेको आजै मात्रै हो मैले, त्योभन्दा देखेको पनि थिएन।
नमस्ते दिदी, नमस्ते आमा भन्दै आउँदा हाम्रो गाउँको यो मेयर रहेछ, सदस्य रहेछ, अध्यक्ष रहेछ, चिनो, फेरि भोलिपल्ट आफ्नो काम पर्दा छैन।
देखेर छापान्ने पनि होइन, को मान्छे कसरी
सधैँभरि चिन्न पाइयोस् न त यसरी।
हो त्यही हो।
आउँछ त्यस्तै गर्यो।
सधैँभरि यसरी साथमा साथ हातमा हात दिन पाइयोस्, त्यही हो हाम्रो खुसी भनेकै।
त्यही त,
पहिलाको मेयर र अहिलेको मेयरमा फरक छुट्याउनु सक्छ?
आकाश पताल, आकाश पताल, पहिलाको मेयर र अहिलेको मेयरमा आकाश।
पहिलाको मेयर यसो अलिअलि भनिदिनु न, कस्तो हुनुहुन्थ्यो र अहिलेको मेयर कस्तो हुनुहुन्थ्यो?
अब खोइ के भन्ने, सबैले जानेकै छ, भन्ने फुटाउने नै के छ, बुझ्ने मान्छेलाई इसारा काफी, अब अर्थ के भन्नु र, बुझेकै छ, त्यति मात्रै हो हामीले भन्नु, अरू केही छैन।
सबैले बुझेको छ, किन धेरै बुझ्यो उयो गरिराख्ने हो। अब आएर भोट मागुन्जेली 3 दिनसम्म नमस्ते गरे, नगरपालिकामा गएर नमस्ते नमस्ते सर म यस्तो काममा आएको भन्दा अब यतापट्टि फर्केर नचिने जस्तो गरे, त्यति हो।
बुझ्ने मान्छेलाई इसारा काफी।
त्यही त।
आज कुनो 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 अब माग्न चाहिँ मागे दिउँ, त्यस्तै हो।
कुन हो कुन हो आफ्नो नेताहरू चिन्दै चिनिँदैन हौ भन।
अनि अहिलेको मेयर साहबले चाहिँ सुनिदिनुहुन्छ कुरा?
अहिले त भोट खेर गएको छैन हाम्रो चाहिँ,
अहिलेको मेयर साहबले त कुरा नसुनेको भए त यो हुँदै हुँदैन थियो नि। उहाँले कुरा सुन्नुभएको छ, आधा होइन कुरा सुन्नुभएको छ।
भोट जितेको त एक महिना पनि त भएको छैन यो सरले त।
अघि पछि आमाले बच्चा जन्मेपछि पहिले ताते सिकाउँछ, त्यस पछाडि बोली सिकाउँछ, त्यस पछाडि हिँड्न सिकाउँछ, त्यस पछाडि पढ्न सिकाउँछ। उहाँले त्यही गरिरहनु भएको छ। उहाँसँग चिन्जा नगरेर उहाँको पछि नलागेर त पक्कै पनि नहिँड्लान्। मैले चाहिँ देखेको है, म केही जानेर भनेको पनि होइन। अब कोक्रामा नानी छ रुएन भने कोही हल्लाउँदैनन्।
होइन, कसले दुध खुवाउनु आमाले भुलिहाल्छिन् नि,
अब त्यो मरिसक्यो
भुलिहाल्छ नि।
घाँटी सुकिसकेको हुन्छ।
कि जिउँदैछ थाहा छैन। अब कोक्राको नानी हेर्दै गऱ्यो, हल्लाउँदै गऱ्यो, च्याचा चुचु रुँदै गऱ्यो भने न सबै थोक हुने हो। नभए त अब हामीलाई आमा बन्न कति गाह्रो छ, उहाँहरूलाई यो काम गर्न त्यति नै गाह्रो छ। हामी सबै जनता भनेका उहाँहरूका जनप्रतिनिधिका छोराछोरी हौँ।
मकै घाम
जानु पर्यो होइन, त्यहाँ कहाँ पाउँछ त्यो पत्ता लगाउनु पर्यो। त्यो चिजहरू व्यवस्थापन गर्नु कति गाह्रो चिज हो होइन। व्यवस्थापन अहिले हिजो भएको नै व्यवस्थापन गर्नु नसकेको हो नि त, त्यो गाह्रो चिज हो। त्यो भएर उनीहरूले गरेनन् क्या व्यवस्थापन। अनि जे आउँछ पचाउँछ भने जस्तै जस्तो छ त्यस्तै भइहाल्यो। अब पब्लिक पनि धरानको अलिकति सुबानी खालकै छन् होइन। एक दुई दिन पानी आएन भनेर मन मजाले गाली गर्नु पायो भने उनीहरूले पुग्यो होइन, त्यस्तै नै हो नि। त्यो भएर आम उपभोक्ता आम धरानवासीलाई म पनि आह्वान गर्दछु, हर्क सरले पनि भनिसकेको छ, धरानको खानेपानी वितरण प्रणाली कस्तो तरिकाको छ, कहाँबाट भएछ आएर यसरी आइदिनुहोस्। तपाईँहरू अझै नआउनेहरू पनि अहिले डेली 200-150 त आइराख्नु भएको छ, उहाँले देख्नुहुँदैछ होइन। अब उहाँहरूले यहीँबाट थाहा हुन्छ कि परिवर्तन कसरी हुन्छ भनेर। अब उहाँहरू 5 वर्ष पछाडि आउँदाखेरि यहाँ फरक हुन्छ, तर आउँदै नआउने कोठामा बसेर कमेन्ट मात्रै गर्ने मान्छेले त 5 वर्ष पछाडि आउँदा नि यस्तै जस्तो छ त्यस्तै देख्छ होइन। अनि त्यहाँ भएको उपलब्धि छ नि, चेन्जेसहरू देखिँदैन क्या, किनभने उसले त आएर हेरेकै छैन। त्यही भएर हर्क सरले भन्नुहुन्छ सिइङ is believing भन्छ नि होइन। जब हेरिन्छ अनि मात्रै बिलिभ गर्ने हो नि त। अब कोठामा बसेर त अरेको भरमा त थाहा हुँदैन के छ, साइज कत्रो छ होइन। हात्ती पढाइन्छ नि बच्चाहरूलाई, हात्ती नदेखिसम्म अब हात्ती कस्तो छ कहाँ देखेको हुन्छ होइन। हात्तीको साइज त ठुलो हुन्छ नि, किताबमा त सानो हुन्छ।
ठुलो हुन्छ, उनीहरूले त चित्रमा त सानो हुन्छ।
हो, उहाँले देखेको त्यही हो। अब फिल्डमा आउनु भएको छैन अनि कमिला कुद्दैछ भन्थ्यो, बास भयो होइन। कुद्छ पनि कमिला, यो ठाउँमा कमिला कुद्छ, तर कमिला कुदे पनि एटलिस्ट त्यति बेला अहिलेको जतिको पानी छ नि त्यो नभए पनि सानो भए पनि आउँछ नि त। अनि संरचना बनेको छ नि त। अनि त्यो सानो चिजलाई पनि लगेर रिजर्भ ट्याङ्कमा हामी झार्न सकियो नि त।
रिजर्भ ट्याङ्कीमा
हिजो यही चिज बनाइदिएको भएदेखि आज हामीले यो गर्नु पर्दैन थियो। यो यस्तै सानो सानो काम हामीले आज गर्नु पर्दैन थियो, हामीले गर्नुपर्दा योभन्दा व्यापक गर्न सकिन्थ्यो नि त। अब हिजो ती सानो सानो काम नभएकै कारणले गर्दा अहिले हामीले नि सानो सानो कामहरू गरिराख्नु भएको छ, परिरहेको छ। हो, यही भएको एक्ज्याक्ट भएको यही हो। त्यो हुनाले सबैले अब देश विदेशबाट अब सहयोग आइरहेछ होइन, सपोर्ट आइरहेछ। योभन्दा चाहिँ धरान चाहिँ अहिले मिडियाको पनि अब हट स्पट भइरहेछ होइन। किन भन्दा त एउटा व्यक्तिको कारणले हो नि त होइन, एउटा व्यक्तिको कारण हो, धेरैको पनि होइन, एउटा व्यक्तिको कारण।
हो,
हिजो धेरै व्यक्ति हुँदा पनि त्यो भएको थिएन नि त होइन। हिजो त धेरै व्यक्तिहरू थिए यहाँ, स्थानीयदेखि केन्द्रसम्म हल्लाउने मान्छेहरू थिए यहाँ, र पनि यो हिजो थिएन नि भनेको मतलब
धरानको नाम थिएन।
यस्तो भाइब्स थिएन आएको।
थिएन। आज यो आउनु चाहिँ एउटा व्यक्तिको कारणले हो। अब त्यो एउटा व्यक्ति छ, आज भोलि भोलि दुईवटा हुन्छ, तिनवटा हुन्छ, यस्ता व्यक्ति धेरै जन्मिनुपर्छ क्या। त्यस पछाडि हामीले साँच्चै हिजो भने जस्तै हेभेन सिटी भन्थ्यौँ, त्यो भन्नु मात्रै हेभेन सिटी हो। अहिले त त्यो घोस्ट सिटी जस्तो भइसक्यो होइन, खण्डहर भइसक्यो होइन। बिपीको कुरो त्यही छ।
धरानलाई ग्रिन सिटी चाहिँ भन्ने।
ग्रिन सिटी नै भन्ने, पर्यटनको सम्भावना भएको सहर भन्ने, पर्यटन सम्बन्धी केही कामै नगर्ने। 5 लाख, 15 लाख, 20 लाख, 35 लाख छुट्याएर पर्यटन हुन्छ होइन।
खेलकुद भन्ने दाइ,
खेलकुद भन्ने, यहाँ रोनाल्डोहरू थिए भन्ने, ती रोनाल्डो
सफा सहर भन्ने।
मिनी ब्राजिल पो त दाइ।
भए मिनी ब्राजिल भए पनि त्यो आफ्नै बलबुतामा भएको, आफ्नै घरको दाल भात खाएर होइन भएको, राज्यबाट खास त्यस्तो लगानी भएको होइन नि खासमा हो। त्यो त हामी वास्तवमा धरान सम्भावना हुँदा हुँदै पनि हामी पीडित भयौँ क्या। त्यो भनेको चाहिँ यहाँको लिडरसिपहरूको ठुलो धोका हो, उहाँहरूले गर्न नसकेकै हो। अब उहाँले हिजोको आफूले गरेको कमी कमजोरीहरू समीक्षा गरेर बसेर अब के गर्ने भनेर प्लानिङ गरेर आउनुभयो भने उहाँको फेरि दिन राम्रै छ। अब फेरि सोसियल मिडियामा ती कमिलाकै कुरा गर्दै बस्ने हो भने चाहिँ उहाँ फेरि कमिला जस्तै हुनुहुन्छ, फेरि कहाँ हराउनुहुन्छ होइन, त्यो अवस्था चाहिँ आउँछ पक्कै पनि।
यो पनि जान्छ भन्छ।
यो पनि यो आँखामा पर्छ है।
ल ल ल भयो।
तपाईँको पहिलो सहभागिता हो कि योभन्दा अगाडि पनि भयो, के छ अलिकति?
हजुर, मेरो पहिलोचोटि हो। हजुर, मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका, चाइनाको सिमानामा पर्छ।
कहाँबाट आउनुभयो हजुर?
अनि
कसरी तपाईँ यहाँ आइपुग्नुभयो, कसले भन्यो, प्रेरित कसरी भयो तपाईँलाई यहाँ आउनुपर्छ भन्ने?
होइन, अब अहिलेको जल्दो बल्दो मेयर, अब संसारमै, संसारभन्दा नि हामी नेपाली, संसारमा भएको नेपालीहरूको चर्चित मेयर भनौँ न अहिले फिलहाल। उहाँको चर्चा परिचर्चा अनि उहाँले गर्ने कामहरू होइन एकदमै राम्रो। त्यो भएर मलाई पनि उहाँको कामले मन छोएर दुई चार दिन म पनि श्रमदान गरौँ त भनेर आएको। हजुर
सङ्खुवासभाको भोटखोलाबाट आउनुभयो,
हजुर, भोटखोला गाउँपालिका चाइनाको बोर्डरमा पर्छ। मेरो पारिपट्टि चाइना, वारी मेरो गाउँ हो।
किमा थाङ्का
किमाथाङ्का होइन मेरो, अहिले चाहिँ भोटखोला, सबै किमाथाङ्का पनि भोटखोलै हो। मेरो चाहिँ हुङहुङ गाउँ हो।
हुङहुङबाट आउनुभयो।
हजुर,
कसरी हेर्नु भएको छ यो यसरी भइरहेको छ होइन? स्वतःस्फूर्त रूपमा धरानेवासीहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ होइन? योभन्दा अगाडि पक्को खोलामा पनि यसरी नै उहाँहरू जितेर कामलाई चाहिँ सफलतापूर्वक उहाँहरूले त्यो खानेपानीलाई पूर्णता दिनुभएको छ। कसरी हेरिरहनु भएको छ यो कामलाई?
यो त एकदम राम्रो कार्य हो होइन। यसरी नै अब हामीले सक्षम व्यक्तिहरूलाई चुन्नुपर्छ। यसरी नै हाम्रो गाउँ समाजको लागि, हामी जनताको लागि काम गर्ने नेतालाई चाहिँ अब तपाईँ हामीले चुन्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम राम्रो कार्य गर्नुभएको छ, उहाँलाई गर्व लाग्छ।
तपाईँको भोटखोला गाउँपालिकामा भर्खरै चुन्नुभयो होला, पालिका प्रमुख वडाहरू चुन्नुभयो होला,
हजुर हजुर हजुर, अहिले फिलहाल त उहाँ एमालेको हुनुहुन्छ होइन, वाङछिरिङ भोटे। अहिले उहाँ सक्षम व्यक्ति नै हो हुनु त। अहिले अब हामीले उहाँको काम हेर्न बाँकी नै छ। अहिले निश्चित रूपमा यो नै भन्नु चाहिँ म सकिँदैन, तर उहाँ एकदम सक्षम व्यक्ति।
एउटा छनक देखिन्छ नि एउटा।
हजुर, मेरो नजरले चाहिँ उहाँ एकदम सक्षम व्यक्ति नै हो होइन। तर अब आउने काम चाहिँ उहाँले के गर्नुहुन्छ त्यो हेरेपछि मात्रै हामीले भन्नु सकिन्छ। अहिले फिलहाल त म भन्नु सकिँदैन।
जस्तो तपाईँको यति बेला हर्क साम्पाङको चर्चा यत्र त्यत्र छरिरहेको अवस्था छ होइन?
हजुर हजुर,
उहाँको यो चर्चा ढुङ्गा बोकेर भएको होला जस्तो लाग्छ कि तपाईँले उहाँको काम भिजनले हुनुभयो जस्तो लाग्छ?
होइन, उहाँ एउटा जननेता भइसकेपछि जे पनि गर्नुपर्छ। जनताले जे गरेको छ उहाँले त्यही गर्नुपर्छ। जनताको चाहना अनुसार उहाँले काम गर्नुभएको छ, खुसी लाग्छ, राम्रो हो उहाँको काम। मलाई एकदमै उहाँको कामलाई नै मन पराएर म आज यहाँ श्रमदान गर्नु आएको हो। मलाई खुसी लाग्छ, राम्रो छ उहाँ।
दर्शक महानुभाव, मैले जसरी मैले पक्को खोलाको डे वानदेखि अन्तिमसम्म मैले त्यहाँको अपडेट राख्ने प्रयास गरेको थिएँ, तपाईँहरूको माझमा देखाउने कोसिस गरेको थिएँ दर्शक महानुभाव। र यो दोस्रो प्रोजेक्ट यो निसाने खोलामा भएको जुन गतिविधिहरूलाई पनि तपाईँहरूको माझमा युट्युब मार्फत तपाईँहरूको माझमा नजिकबाट देखाउने यहाँ आज म प्रयास गरिरहेको छु दर्शक महानुभाव। यहाँ देख्न सक्नुहुन्छ आमाहरू पनि आउनुभएको छ, महिला दिदीबहिनीहरू आउनुभएको छ। र जसरी हिजो पक्को खोलामा उहाँहरूले एउटा हौसलाका साथ, जागरुकको साथ उहाँहरूले काम गर्नुभएको थियो, श्रमदान गर्नुभएको थियो। आज यो दोस्रो प्रोजेक्ट निसाने खोलामा पनि उसै गरी उहाँहरूले चाहिँ श्रम गरिरहनु भएको छ दर्शक महानुभाव। यो हो यति बेला हामी ठ्याक्कै छौँ निसाने खोला यो हो भने ठ्याक्कै यो सर्दु खोला, यो सर्दु खोला र निसाने खोलाको ठ्याक्कै यो दोभानमा छौँ दर्शक महानुभाव। अहिले यो दोभानमा हामी बस्दै गर्दा यहाँ देखिरहनु भएको छ यहाँ दृश्यहरू। यहाँ दृश्यमा उहाँहरूले यो ढुङ्गालाई निकालिरहनु भएको छ, यो ढुङ्गालाई निकालिरहनु भएको छ र लामबद्ध भएर यहाँनिर यसरी यही ढुङ्गालाई चाहिँ यसरी मासतिर लाने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, आज अलिकति पानी परेको कारणले गर्दाखेरि यो खोला धेरै ठुलो बढेको पनि यहाँ देखिरहेका छौँ र धमिलो पनि देखिरहेका छौँ। यसरी उहाँहरूले यो ठुल्ठुलो ढुङ्गालाई चाहिँ सानो बनाइरहनु भएको छ। दर्शक महानुभाव, अत्यन्तै जोसका साथ यहाँ उहाँहरूलाई देख्न सक्छौँ। यहाँ उहाँहरूको सहभागिता, त्यसै गरी उहाँहरूको काम हामी देखिरहेका छौँ। निरन्तर तपाईँहरूको माझमा अपडेट गर्ने, यहाँको गतिविधिहरूलाई अपडेट गर्ने पक्कै पनि म प्रयास गरिरहेको छु।